म आजको प्रसङ्ग सुरु गरौँ। आज हाम्रो बुधबारको दिन, हामीले योभन्दा अगाडिको दुईटा बुधबार योगीको आत्मकथाको बारेमा चर्चा गऱ्यौँ र आज तेस्रो श्रृङ्खलामा हामी जोडिँदैछौँ। योगीको आत्मकथामा लेखिएको तेस्रो अध्याय भन्नुभन्दा पनि हाम्रो यो समय र हामीले यहाँ प्रस्तुत गर्दाखेरि 1, 2, 3, 4 भन्दै जे जे आएका छन् त्यसैलाई नै हामीले यहाँ श्रृङ्खला भन्ने गरेका छौँ। योभन्दा अघिल्लो हप्तामा हामीले योगानन्दजीले जन्तर पाउनु भएको बारेमा चर्चा गऱ्यौँ। जन्तर प्राप्त गर्नासाथ उहाँको अन्तरात्मा ज्योतिर्मय भएको भन्ने बारेमा कुरा गऱ्यौँ र उहाँका सुसुप्त स्मृतिहरू जागृत भएको भन्ने बारेमा कुरा गऱ्यौँ। र हामीले जन्तर हराएपछि योगानन्दजीले के पाउनुभयो यो प्रश्नमा गएर हामी रोकिएका थियौँ। मलाई लाग्छ हजुरहरूलाई सबै स्मरण छ। त योगानन्दजीले के भन्नुहुन्छ भनेदेखि उहाँको जन्तर असाध्यै जीवनको असाध्यै विषादपूर्ण अवस्थामा त्यो जन्तर हराएको थियो। त्यो विषादपूर्ण, त्यो दुःखपूर्ण अवस्था कस्तो थियो त्यसको बारेमा हामी पछि चर्चा गरौँला। र जन्तर हराएपछि मैले मेरो गुरु पाएँ भन्नुहुन्छ। यहाँ गुरु भनेर हामीले धेरै चर्चा गरेका छौँ, बुझेका पनि छौँ गुरुको सम्बन्धमा। यद्यपि यहाँ उहाँले प्राप्त गर्नुभएको गुरु युक्तेश्वर गिरी हुनुहुन्छ र म युक्तेश्वर गिरी र उहाँको सम्बन्धमा सानो कुरा गर्न चाहन्छु। युक्तेश्वर गिरीले योगानन्दलाई निशर्त शिष्यको रूपमा स्वीकार गर्नुभएको थियो र योगानन्दले पनि युक्तेश्वर गिरीलाई निशर्त गुरुको रूपमा स्वीकार गर्नुभएको थियो। अब यो गुरु परम्परामा निशर्त भनिँदा भनिँदै पनि वास्तवमा धेरै शर्तहरू राखिएका हुन्छन्, तर मैले उहाँहरूको दुईजनाको संवाद पढ्दाखेरि मैले गुरु र शिष्यमा यस्तो खालको निशर्त स्वीकार भाव भएको चाहिँ मैले कमै भेटेको छु। त्यसैले गर्दाखेरि उहाँ एकजना दिव्य गुरुदेव हुनुहुन्थ्यो र त्यो शिष्य पनि अति दिव्य हुनुहुन्थ्यो भनेर हामी एउटा अन्दाजा लगाउन सक्छौँ। र युक्तेश्वर गिरी परमहंस योगानन्दको गुरु हुनुहुन्थ्यो। उहाँ युक्तेश्वर गिरी 1855मा जन्मनु भएको थियो। उहाँ बङ्गालको श्रीरामपुर भन्ने ठाउँमा जन्मनु भएको। उहाँको परिवारको नाम, पारिवारिक नाम चाहिँ प्रियनाथ करार। उहाँको औपचारिक शिक्षा साह्रै कम, यद्यपि उहाँलाई यजुर्वेदको बारेमा, ज्योतिष विज्ञानको बारेमा र अध्यात्मको बारेमा धेरै धेरै ज्ञान थिए र त्यसैले उहाँलाई ज्ञानको अवतार, ज्ञानावतार भनेर त्यो परम्परामा सम्बोधन गरिन्छ। भनेपछि औपचारिक शिक्षा मात्र ठुलो कुरो होइन भन्ने कुरा यहाँ चाहिँ युक्तेश्वर गिरीलाई ज्ञानावतार भनेर सम्बोधन गरिनु र उहाँले ज्ञानका सम्बन्धमा थुप्रै कुराहरू गर्नु र थुप्रै कुराहरू लेख्नुले पनि यसलाई चाहिँ सत्य साबित गरेको छ। अस्ति हाम्रो लव सरले योगानन्द यो आत्मकथाको उसमा चाहिँ एउटा प्रसङ्ग लिएर आउनु भएको थियो यो युगहरूको बारेमा। यो युगहरूको बारेमा युक्तेश्वर गिरीले the Holi science भन्ने एउटा किताब लेख्नु भएको छ। त्यो किताबमा हामीले स्पष्ट लाएर बुझ्न सक्छौँ। र उहाँ मैले यो प्रसङ्ग किन लिएर आएको भनेदेखि उहाँ औपचारिक शिक्षा कम हुँदाहुँदै पनि उहाँको विद्वताको शिखर त्यति उचाइमा पुगेको थियो भन्ने अर्थमा चाहिँ मैले यो कुरा यहाँ राखेको हुँ। उहाँ एक गृहस्थ हुनुहुन्थ्यो, उहाँको एकजना छोरी थिइन्, उहाँको पिताजी एकजना धनी व्यापारी हुनुहुन्थ्यो। उहाँको जीवन सङ्गिनीको देहावसान भइसकेपछि उहाँले गुरु शिष्य परम्परा अन्तर्गत गिरी सम्प्रदायबाट आफूले सन्यास ग्रहण गर्नुभएको थियो र जीवनको मध्यकालमा उहाँ लहडी महाशयको शिष्य हुन पुग्नुभयो। उहाँको आश्रम बङ्गालको श्रीरामपुरमा पनि छ र त्यस्तै उडिसाको जगन्नाथपुरी नजिक जहाँ हाम्रो जगन्नाथपुरीको मन्दिर छ, त्यहाँको जगन्नाथपुरीको नजिकै छ एउटा अर्को आश्रम, जहाँ उहाँको शरीरलाई समाधिस्थ गरिएको छ। त्यस ठाउँलाई स्वर्गलोक भनिन्छ, स्वर्गद्वार भनिन्छ, सरी, त्यस ठाउँलाई स्वर्गद्वार भनिन्छ। स्वर्गद्वारमा करार आश्रम भनेपछि त्यहाँ सबैले चिन्दछन्। त्यहाँ विदेशबाट आउने जति पनि क्रियायोगीहरू छन् ती सबैले योगानन्दको गुरुको समाधि स्थल भएको हुनाले ती सबै सबै विदेशीहरूले त्यहाँ दर्शन गर्न जाने, त्यहाँ भिजिट गर्ने काम गर्दछन्। मैले युक्तेश्वर गिरीको बारेमा परमहंस योगानन्द आफैमा त्यति उच्च कोटिका सन्त हुनुहुन्थ्यो, त्यो उच्च कोटिका सन्तको पनि गुरु चाहिँ को हुनुहुन्थ्यो भन्ने बारेमा छोटो चर्चा गरेँ। हामी पछिल्ला दिनहरूमा युक्तेश्वर गिरीको बारेमा अझ धेरै कुराहरू हामी गर्नेछौँ। र अब म थोरै योगानन्दजीको बाल्यकालतिर म फर्किन चाहन्छु। योगानन्दजीलाई तीर्थ गर्न, नयाँ ठाउँमा घुम्न, यात्रा गर्न असाध्यै रुचि थियो। अनि उहाँले आफूसँग जहिले पनि दुई तिनजना साथीहरू लिएर चाहिँ घुम्न जाने गर्नुहुन्थ्यो। उहाँको पिताजी रेलवे विभागको ठुलो अफिसर, त्यसले गर्दा सजिलैसँग पासहरू उपलब्ध हुन्थे। त्यो पासहरू लिएर उहाँहरूले धेरै ठाउँको तीर्थहरू बचपनमै गर्नुभएको थियो, धेरै सहरहरूको यात्रा गर्नुभएको थियो। र समग्रमा भन्नुपर्दाखेरि योगानन्दजीको यात्राप्रतिको मोहमा पिताजीबाट कहिले पनि, परिवारबाट कहिले पनि बाधा अडचनहरू आएनन्। तर अलि पछि योगानन्दजीले पटक पटक भागेर हिमालयतिरको यात्रा गर्ने, हिमालयतिर गएर गुरु खोज्ने यो क्रियाकलापलाई अगाडि बढाउनु भयो, जुन उहाँको पिताजी र उहाँको दाजु अनन्तको रुचिको विषय चाहिँ थिएन, त्यो उहाँहरूको रुचिभन्दा फरक थियो। त्यसले गर्दा योगानन्दजीको यात्रामा थोरै रोकावटहरू आउन सुरु भएका थिए। र त्यसो भइसकेपछि एक दिन उहाँलाई बनारस जान मन लाग्यो र उहाँले आफ्नो पिताजीलाई भन्नुभयो, पिताजी यदि मैले घर फर्कने बाचा गरेँ भने के हजुरले मलाई बनारस जान दिनुहुन्छ? पिताजीले भन्नुभयो, म विचार गर्छु। र भोलिपल्ट पिताजीले दुईटा चिठी, बनारस जाने रेलको पास, ट्रेनको पास र केही रुपियाँ लिएर उहाँलाई दिनुभयो र भन्नुभयो, बनारसमा मेरा एकजना मित्र बस्छन् जसको नाम केदारनाथ बाबु हो, उनको ठेगाना मैले हराएँ, उनलाई यो पत्र दिनु छ। यो पत्र तिमीले मेरा एकजना गुरुभाइ प्रणवानन्द स्वामी भन्ने चाहिँ बस्छन् बनारसमा, तिनको ठेगाना मसँग छ, म उनको ठेगाना दिन्छु, तिमी प्रणवानन्द स्वामीलाई भेटेर प्रणवानन्द स्वामीले चाहिँ तिमीलाई केदारनाथ बाबुलाई भेटाइदिन्छन्, त्यसरी तिमीले यो पत्र चाहिँ केदारनाथ बाबुलाई दिनु भनेर भन्नुहुन्छ। र सँगसँगै प्रणवानन्द स्वामी मेरा गुरुभाइ हुन् र उनी आफैमा एक उच्च आध्यात्मिक अवस्था प्राप्त गरिसकेका सन्त हुन्, स्वामी हुन्। त्यसैले तिम्रो परमात्माप्रतिको मोह हैन, यसमा उहाँको सङ्गत, उहाँसँगको भेट सहयोग सिद्ध नै हुनेछ भनेर उहाँको पिताजीले उहाँलाई बताउनुहुन्छ। र त्यसपछि त्यो बेलामा योगानन्दजी 12 वर्षको हुनुहुन्छ। त्यो 12 वर्षीय उमङ्ग बोकेर उहाँ बनारसतिर जानुहुन्छ। ठेगाना छँदै थियो, प्रणवानन्द स्वामीलाई भेट्नुभयो। प्रणवानन्द स्वामीको घरमा पुग्दाखेरि दारी जुङ्गा कपाल चट्ट खौरिएर हैन, सफासँग खौरिएर ओठमा मृदु मुस्कान लिएर चाहिँ बस्नुभएको मोटो मान्छे भित्र पद्मासनमा बस्नुभएको चाहिँ नि योगानन्दजीले भेट्नुहुन्छ र उहाँको ओठमा स्वर्गीय मुस्कान भनेर व्याख्या गरिएको छ। र योगानन्दलाई देख्ने बित्तिकै प्रणवानन्द स्वामीले भन्नुहुन्छ, एकदम परिचित, पहिल्यैदेखि भेटघाट भएको मान्छे जस्तै गरेर बाबा आनन्द कि भनेर भन्नुहुन्छ। त्यो बाबा आनन्द कि भनेर भनेको के रहेछ भने, बाबा भनेको प्रिय, आनन्द भनेको त आनन्द भइहाल्यो। जस्तै हामीले हाम्रो पिताजीलाई प्रिय, हाम्रो पिताजी प्रिय हुनुहुन्छ, त्यसैले हामी बाबा भन्छौँ। छोराछोरीलाई पनि एकदम प्रेम साथ बोलायौँ भने हामी बाबा भन्छौँ। श्रीमतीज्यूहरूले पनि श्रीमानलाई चाहिँ प्यारसँग बोलाउँदाखेरि बाबा भनेर भन्नुहुन्छ। भनेपछि बाबाको अर्थ चाहिँ एकदम प्रिय।
र उहाँले प्रिय आनन्द, बाबा आनन्द भनेर भनिसकेपछि मेरा प्रियहरूलाई सधैँ आनन्द प्राप्त होस् भन्ने अर्थमा उहाँले सबैलाई बाबा आनन्द भनेर सम्बोधन गर्नुहुँदो रहेछ। र प्रणवानन्द स्वामीको त्यो आध्यात्मिक उचाइ यस्तो अवस्थामा थियो, पुगेको रहेछ कि जो कोही पनि प्रणवानन्द स्वामीबाट आउँदाखेरि द्वेष भाव राखेर आउँदै नआउने, सबै निर्दोष भाव राखेर प्रणवानन्द स्वामी भएको ठाउँमा आउँथे। यदि कसैले द्वेष भाव लिएर स्वामीजीबाट आउँदा पनि उनीहरूको द्वेष भाव बाटोमै नै तिरोहित हुन्थ्यो रे र प्रणवानन्द स्वामीबाट आइपुग्दाखेरि चाहिँ ऊ निर्दोष भइसक्थ्यो। त्यसैले प्रणवानन्द स्वामीले सबैलाई बाबा आनन्द भनेर चाहिँ मेरा प्रियलाई सधैँ आनन्द मिलोस् भनेर त्यसरी चाहिँ भन्नुहुन्थ्यो भन्ने यो हामी यसरी चाहिँ बुझ्न सक्छौँ। र योगानन्दजीले त्यहाँभित्र प्रवेश गरेपछि उहाँलाई उहाँको चरण स्पर्श गर्नुहुन्छ र सोध्नुहुन्छ, हजुर प्रणवानन्दजी हुनुहुन्छ, प्रणवानन्द स्वामी हुनुहुन्छ? हो। प्रणवानन्द स्वामीले भन्नुहुन्छ हो, टाउको हल्ल्याएर आफ्नो हो भन्ने भाव व्यक्त गर्नुहुन्छ र तिमी भगवतीका छोरा हौ भनेर सोध्नुहुन्छ। अब यहाँ अवस्था के छ भनेदेखि योगानन्दजीले प्रणवानन्द स्वामीलाई भेट्नुभयो, हजुर प्रणवानन्द स्वामी हुनुहुन्छ भनेर सोध्नुभयो, उहाँले हो भन्नुभयो र भगवतीका छोरा हो भनेर सोध्नुभयो। भगवतीको छोरा भनेर हाम्रो योगानन्दजीलाई उहाँले कहीँ कसरी चिन्नुभयो? योभन्दा अगाडि कहिले भेट पनि भएको थिएन, न योगानन्दजीले प्रणवानन्दलाई भेट्नु भएको थियो पहिला, न प्रणवानन्दले योगानन्दलाई भेट्नु भएको थियो पहिला। योगानन्दजी त्यति बेला 12 वर्षको हुनुहुन्छ। यद्यपि प्रणवानन्दले चाहिँ नि तिमी भगवतीका छोरा हो भन्ने बित्तिकै योगानन्दजीको मस्तिष्कमा चाहिँ ओहो कसरी थाहा भयो, कसरी सोधे भन्ने चाहिँ मस्तिष्कमा कता कता त्यो बस्छ। र योगानन्दजी भन्नुहुन्छ उहाँले भगवतीका छोरा हो भनिसकेपछि मसँग त परिचय दिनुको के नै अर्थ रह्यो र मैले हो मात्रै भने भन्नुहुन्छ। र उहाँलाई पिताजीले लेख्नुभएको पत्र योगानन्दजीले दिनुहुन्छ। प्रणवानन्दजीले पत्र पढिसकेपछि पिताजीप्रति, योगानन्दजीको पिताजीप्रति एकदम हार्दिक आभार प्रकट गर्नुहुन्छ र हार्दिक उद्गार प्रकट गर्दै भन्नुहुन्छ, मैले जीवनमा दुईटा पेन्सन पाउँछु। एउटा पेन्सन रेल विभागबाट, जुन तिम्रो पिताजीको सिफारिसमा मैले रेल विभागमा काम गरेको थिएँ र त्यसमा काम गरे बापत मैले एउटा पेन्सन पाउँदैछु। र अर्को चाहिँ परमात्माको सिफारिसमा जसका लागि मैले जीवनका समस्त कर्महरूको त्याग गरेको छु, यानि निष्काम कर्म, त्यसको सिफारिसमा मैले अर्को पेन्सन पाउँदैछु भनेर भन्नुहुन्छ। अब यो परमात्माको सिफारिसमा पाउने पेन्सन कस्तो हो भन्ने कुरा त त्यो 12 वर्षको योगानन्दजीलाई थाहा पाउने कुरै भए, थाहा हुने कुरै भएन। हजुर हामीलाई त थाहा छैन कस्तो सिफारिस हो त्यो अनि योगानन्दजी भन्नुहुन्छ कि यो परमात्माको सिफारिसमा पाउने दैवी पेन्सन परमात्माले आएर झोलामा पैसा राखिदिनुहुन्छ भनेर सोध्नुहुन्छ। अनि प्रणवानन्द स्वामीले भन्नुहुन्छ होइन, म अथाह शान्तिको पेन्सन पाउँछु। मैले वर्षौँदेखि ध्यान गरेँ, त्यो ध्यानको पुरस्कारको पेन्सन पाउँछु। अब मलाई ध्यानको मात्र चाहना छ, मलाई धनको चाहना छैन, किनकि मेरा आवश्यकताहरू सीमित छन्। यी सीमित आवश्यकताहरू सजिलै पुरा हुन्छन्, सहजसँग पुरा हुन्छन्, यसका लागि मैले प्रयत्न गर्नै पर्दैन। यो कुरा तिमीलाई, यसको महत्त्व तिमीलाई पछि थाहा हुनेछ भनेर योगानन्दजीलाई भन्नुहुन्छ। त मैले यहाँनिर यो दुईटा पेन्सनको बारेमा मेरो बुझाइ के हो भने, सांसारिक पेन्सन जसमा कर्मलाई अङ्गीकार गरेर, कर्मलाई स्वीकार गरेर कर्म गर्दाखेरि, इमान्दारिताका साथ कर्म गर्दाखेरि प्राप्त हुने पेन्सन, र अर्को कर्मको त्याग गर्दाखेरि प्राप्त हुने शान्तिको पेन्सन। एउटा पेन्सन स्वीकारको भावमा पाइएको, स्वीकार गर्दाखेरि पाइएको छ, पाउनुभएको छ, र अर्को पेन्सन कर्महरूलाई, त्यही कर्महरूलाई त्याग गर्दाखेरि प्राप्त गर्नुभएको छ प्रणवानन्द स्वामीले। अब यो भावमा गएर बुझ्ने कुरा हो, मेरो विचारमा शब्दमा त्यति बुझाउनलाई सकिँदैन होला, बुझ्न गाह्रो हुन्छ। त उहाँले भन्नुहुन्छ, प्रणवानन्द स्वामीले भन्नुहुन्छ, पत्र हेरिसकेपछि त प्रणवानन्द स्वामीलाई के थाहा हुन्छ भनेदेखि योगानन्दजी त केदारनाथ बाबुलाई भेट्न आउनुभएको। अनि प्रणवानन्द स्वामीले तिम्रो लागि केदारनाथ बाबुको खोजी म गरिदिनेछु भन्नुहुन्छ र प्रणवानन्द स्वामी निश्चल भएर ध्यानमा प्रवेश गर्नुहुन्छ। 12 वर्षको केटा भर्खर भेट्न गएको छ। पिताजीले केदारनाथ बाबुलाई भेट्नु र यो पत्र दिनु भन्नुभएको छ। मुख्य काम उहाँको त केदारनाथ बाबुलाई भेटेर पत्र दिनु हो। अब यहाँ प्रणवानन्द स्वामीले खोजिदिनेछु त भन्नुभएको छ, तर मौन धारण गरेर भित्र बसिदिनु भयो। अनि उहाँलाई चाहिँ अलिकति छटपट हुन्छ, योगानन्दजीलाई छटपट हुन्छ। काम त मुख्य काम त बाँकी नै रह्यो भनेर उहाँलाई अलिकति छटपट हुन्छ। छटपट हुँदाखेरि के गर्ने भनेर यसो दायाँ बायाँ हेर्दै जाँदाखेरि उहाँले चाहिँ प्रणवानन्द स्वामी जुन ठाउँमा आसन लगाएर बसिरहनुहुन्थ्यो त्यो आसन मुनि रहेको चाहिँ नि उहाँको खराउमा योगानन्दजीको नजर पर्छ। अब त्यो योगानन्दजीको मनमा जुन कुरा केदारनाथ बाबुलाई भेट्न आएको कुरा, भेट्न नपाएको कुरा चलिरहँदाखेरि प्रणवानन्दलाई त्यो कुराको ज्ञान हुन्छ र उहाँ चाहिँ मौन भङ्ग गरेर, मौनताबाट भङ्ग गरेर, सानो बाबु नआत्तिऊ, केदारनाथ बाबु अब यहाँ आधा घन्टामा यहाँ आइपुग्छन्, तिमी चिन्ता नगर भनेर भन्नुहुन्छ। अब हेर्नुहोस् है, योगानन्दलाई आफ्नो परिचय दिएको छैन, पहिले तिम्रो भगवतीको छोरा हौ भनेर सोध्नु भएको छ, भगवतीको छोरा हौ भनेर सोध्नु भएको छ। अब अर्कोतिर त्यहीँ बसिरहनु भएको छ, प्रणवानन्दलाई म खोजिदिन्छु भनेर भन्नुभएको छ। त्यसपछि अब एकछिन आधा घन्टामा आउँछ भनेर भन्नुभएको छ। योगानन्दजीको मस्तिष्कमा अनेक कुराहरू चल्न थाल्छन्। फेरि त्यति भनेर आधी घन्टामा अब केदारनाथ बाबु आइपुग्छन् भनेर फेरि प्रणवानन्द स्वामी ध्यानमा प्रवेश गर्नुहुन्छ। आधी घन्टा हुन्छ, ध्यानबाट जाग्नुहुन्छ, ध्यानबाट फर्किनुहुन्छ र योगानन्दको त आधी घन्टासम्म बस्ने र कुर्नेदेखि बाहेक त अरू काम भएन। प्रणवानन्द ध्यानबाट जागा भइसकेपछि भन्नुहुन्छ, अब केदारनाथ बाबु चाहिँ त्यहाँ तल आइपुग्न लागे भनेर भन्नुहुन्छ। योगानन्दजीले पटक्कै विश्वास गर्नुहुन्न। विश्वास हुने कुरा पनि भएन, किनभने दुईजनासँगै बसेका छौँ। योगानन्दजीको अगाडि बसिरहनु भएको छ प्रणवानन्द स्वामी, कतै जानुभएको छैन, कसैसँग कुरा गर्नु भएको छैन, कहिले खोजिदिन्छु भन्नुहुन्छ, कहिले आधी घन्टामा आउँछ भनेर भन्नुहुन्छ, अब अहिले चाहिँ ढोकानिर आइपुग्न लाग्यो भनेर भन्नुहुन्छ। विश्वास लाग्दैन योगानन्दजीलाई। विश्वास नमानेर बसिरहँदाखेरि फेरि त्यहाँ टकटक गरेर आवाज आउँछ र योगानन्दजी झस्कनुहुन्छ। त्यो झस्किएर अनि तल गएर यसो त्यो भर्याङबाट चाहिँ तल हेर्दाखेरि त्यहाँ एकजना दुब्लो गोरो मध्यम कदको मान्छे चाहिँ माथि उक्लँदै गरेको देख्नुहुन्छ र सोध्नुहुन्छ, हजुर केदारनाथ बाबु हुनुहुन्छ? उसले भन्छ, हो केदारनाथ बाबु, तिमी भगवतीका छोरा हौ भनेर फेरि सोध्नुहुन्छ। फेरि अर्को आश्चर्य, प्रणवानन्दसँग त आश्चर्य भयो भयो, फेरि केदारनाथ बाबुले पनि तिमी भगवतीको छोरा हौ भनेर सोध्नु भएको छ, फेरि अर्को आश्चर्य भयो। यो आश्चर्य आश्चर्यमै उहाँहरू चाहिँ रुमलिरहनुहुन्छ र योगानन्दजीलाई अचम्म लाग्छ, असाध्यै आश्चर्यमा पर्नुहुन्छ। र केदारनाथ बाबुले पनि फेरि के भन्नुहुन्छ भने, मलाई पनि यस्तै आश्चर्य भइरहेको छ आज, के हो के हो। मैले प्रणवानन्द स्वामीले आजभन्दा एक वर्ष अगाडि भेटेको हुँ। आज म गङ्गा स्नान गर्दै थिएँ। गङ्गा स्नान गर्नेको बेलामा चाहिँ प्रणवानन्द स्वामीले मलाई गङ्गाको तिरमै भेट्नुभयो। उहाँलाई कसरी थाहा भयो म गङ्गामा स्नान गर्दैछु? फेरि गङ्गाको तिरमा त धेरैभन्दा धेरै मान्छेहरू स्नान गर्न लागिरहेका हुन्छन्, त्यो ठाउँमा मलाई नै यो ठाउँमा छ भनेर उहाँलाई कसरी थाहा भयो? उहाँले मलाई भेट्नुभयो र भन्नुभयो कि तिमी मेरो घरमा कति समयमा आउन सक्छौ? मैले भने आधा घन्टामा। ल आधा घन्टामा तिमी आउनु, भगवतीको छोरा र म तिमीलाई पर्खेर बसिरहेको हुन्छौँ, मेरो अहिले अलिक काम गर्नु छ भनेर भन्नुभयो र उहाँ हिँड्नुभयो। उहाँको खुट्टामा खराउ छ, मेरो खुट्टामा जुत्ता छ। खराउ लागेको मान्छे मभन्दा धेरै छिटो हिँड्नुभयो र हुलमा जानुभयो, हराउनु भयो। म त्यहाँबाट सिधा यहीँ आउँदैछु, मलाई गङ्गाको तिरबाट यहाँसम्म आउनलाई आधा घन्टा लाग्यो, म त्यहाँ गङ्गाबाट सिधै यहाँ आउँदैछु। अब योगानन्दजीलाई फेरि अर्को चक्कर। योगानन्दजी सम्झनु सोच्नुहुन्छ, होइन तपाईँ के कुरा गर्दै हुनुहुन्छ? के तपाईँले उहाँलाई व्यक्तिलाई नै भेट्नुभएको या उहाँको छाया मात्रै देख्नुभएको? के तपाईँले उहाँको खराउको आवाज चिन्नु के अरे सुन्नुभयो? के तपाईँले उहाँको पैतालाका आवाजहरू तपाईँलाई महसुस भयो, थाहा भयो? अब केदारनाथ बाबुले त उहाँले त प्रत्यक्ष भेट्नु भएको छ। केदारनाथ बाबुलाई चाहिँ त्यो 12 वर्षको केटोले यस्तो कुरा गर्दाखेरि अलिकति रिस उठ्छ र मुख रातो पारेर, तिमी यति पनि बुझ्न सक्दैनौ, प्रणवानन्द स्वामीले भनेर त म तिमीले यहाँ मलाई कुरेर बसिरहेछौ भनेर म यहाँ आउँदैछु, यति कुरा पनि बुझ्न सक्दैनौ भनेर भन्नुहुन्छ। अनि योगानन्दजीले भन्नुहुन्छ, त्यो कुरा त्यस्तो होइन क्या, म आएदेखि स्वामीसँग अगाडि बसिरहेको छु, मेरो आँखा अगाडिबाट एक मिनट पनि उहाँ ओझेलमा हुनुहुन्न, कसैसँग कुरा पनि गर्नुभएको छैन, मैले कसरी विश्वास गरौँ हजुरले चाहिँ प्रणवानन्द स्वामीलाई चाहिँ त्यहाँ भेट्नुभयो भनेर। यस्तो वार्ता हुँदै उहाँहरू कोठाभित्र पस्नुहुन्छ। कोठाभित्र पस्दाखेरि प्रणवानन्द स्वामीलाई थाहा हुन्छ। प्रणवानन्द स्वामीले भन्नुहुन्छ, यस्तो यो प्रश्न चाहिँ अब उत्तर त खोजिरह्यो, अब तर जवाफ त आफूले पाउने कुरो भएन। अनि त्यहाँभित्र पसेपछि केदारनाथ बाबुले चाहिँ प्रणवानन्दको चरण स्पर्श गर्नुहुन्छ र अनि प्रणवानन्दजीले भन्नुहुन्छ, यस्तो अचम्मको कुरा मान्नु पर्दैन, किनभने एउटा सच्चा योगीले यस जगतको रहस्य जानेको हुन्छ। म मेरा टाढा टाढा भएका, टाढा टाढासम्म रहेका मेरा चेलाहरू, मेरा शिष्यहरूलाई देख्न सक्छु, उनीहरूसँग कुरा गर्न सक्छु र उनीहरूले पनि आफ्ना सांसारिक पदार्थहरूले जे जति बाधा पारिरहेका छन् ती बाधाहरूबाट सजिलै उन्मुक्त हुन सक्छन्। यो एउटा योगीको अवस्था हो भनेर उहाँले भन्नुहुन्छ। अब यो सबै कुरा देख्दा देख्दै सुन्दा सुन्दै पनि योगानन्दजीलाई वास्तवमा प्रणवानन्दजीको एक्टिभिटी हेर्दाखेरि त उहाँ चाहिँ महान सन्त हो भनेर, महान उच्च कोटिको साधक योगी हो भन्ने कुरा त प्रमाणित भइसकेको छ। यति हुँदाहुँदै पनि योगानन्दजीलाई के लाग्छ भनेदेखि प्रणवानन्द स्वामीप्रति चाहिँ खासै उत्साह लाग्दैन, अलिकति डर लाग्छ र उहाँलाई के लाग्छ भनेदेखि यो मान्छे वास्तविक हो या यो छाया मात्रै हो, अर्थात् यो चाहिँ एउटा भ्रम मात्रै आइरहेको छ भनेर एकदम आश्चर्य मानेर प्रणवानन्द स्वामीलाई हेर्नुहुन्छ। सायद प्रणवानन्द स्वामीले उहाँको मनको कुरा बुझेर र उहाँको आध्यात्मिक इच्छालाई पनि अलिकति बल पुगोस् भनेर यी सबै गर्नुभएको हो, यी सबै कुरा भन्नुभएको हो कि भन्ने उहाँ योगानन्दजीको मनमा चाहिँ त्यो छाप पर्छ, त्यो विश्वास, त्यस्तो किसिमको भाव पैदा हुन्छ। र योगानन्दजी भन्नुहुन्छ, यति हुँदाहुँदै पनि मैले प्रणवानन्द स्वामीलाई गुरु मान्न सकिनँ, गुरु मानु जस्तो भन्ने भाव पनि आएन। पछि मैले मेरो गुरुलाई भेटेँ भन्नुहुन्छ। त अघि हामीले जन्तर हराएपछि गुरु प्राप्त भयो, गुरु भेटेँ भनेर भन्नुभएको थियो, त्यही सिलसिला ल्याएर यहाँ पछि मैले मेरो गुरु भेटेँ। त गुरु जसले मलाई पहिलो भेटमा नै बिना प्रसङ्ग जन्तरको बारे दुःख मनाउ नगर योगानन्द, दुःख मनाउ नगर मुकुन्द, त्यसले आफ्नो उद्देश्य पुरा गरेर गइसकेको छ भनेर भनिदिनुहुन्छ। अब यो अस्ति हामीले चर्चा गर्दाखेरि जन्तरको बारेमा उच्च कोटिका साधकहरूबाट योगानन्दजीले थाहा पाउनुहुनेछ भनेर योभन्दा अगाडि चर्चा गरेको थियौँ। र अहिले त्यो जन्तरको बारेमा युक्तेश्वर गिरीले बिना प्रसङ्ग योगानन्दजीलाई देख्ने बित्तिकै, जसरी हामीले ऐनाको अगाडि उभिँदाखेरि हामीसँग भएका सबै चिजहरू सर्लक्क देख्छौँ नि हामीले, त्यसै गरेर योगानन्दलाई देख्ने बित्तिकै युक्तेश्वर गिरीले सबै कुरा पढ्नुभयो, सबै कुरा थाहा पाउनुभयो योगानन्दको बारेमा। र उहाँले भन्नुभयो, जन्तरको बारेमा दुःख मनाउ नगर, यसले आफ्नो काम पुरा गरिसकेको छ भनेर बताउनुहुन्छ। र यहाँनिर फेरि म प्रणवानन्द स्वामीको उसमा लिएर आएर म थोरै जोड्न चाहन्छु। त यहाँ योगानन्दजीले के सोच्नुभयो भनेदेखि प्रणवानन्द स्वामीसँग मेरो कन्फ्युजन भयो, म दुविधामा भएँ, त्यसले गर्दाखेरि मेरो मानस पटलमा उठेका प्रश्नहरूको सम्भवतः यसलाई समाधान गर्नुपर्छ भनेर प्रणवानन्दले केही आत्मा जागृत गराउने खालका केही त्यस्ता उदाहरणहरू बताउनुहुन्छ, जसमा उहाँले आफ्नो परम प्रिय गुरुदेव लाहिडी महाशयको बारेमा थोरै चर्चा गर्नुहुन्छ, थोरै प्रसङ्ग उठाउनुहुन्छ। र प्रणवानन्दले के भन्नुहुन्छ भनेदेखि योगानन्दसँग, मैले जानेका योगीहरूमा लाहिडी महाशय महानतम हुनुहुन्थ्यो। उहाँ मनुष्य रूपमा साक्षात् परमात्मा हुनुहुन्थ्यो, साक्षात् देवता हुनुहुन्थ्यो। हामी भन्छौँ नि गड इन सेन्ट भन्छ क्या, सन्तको रूपमा देवता। अनि प्रणवानन्द स्वामीले त्यसो भनिरहँदाखेरि योगानन्दजीको मस्तिष्कले त्यति बेला के सोध्छ भने, चेलाले त आफ्नो इच्छा अनुसार शरीर धारण गर्न सक्ने रहेछ र त्यो शरीरले अर्को काम पनि गर्न सक्ने रहेछ भनेदेखि गुरुलाई त असम्भव के होला र भने जस्तो चाहिँ उहाँको मस्तिष्कमा आउँछ। त्यसपछि प्रणवानन्द भन्नुहुन्छ, म एकजना शिष्यको साथमा हरेक रात 8-8 घन्टासम्म म ध्यान गर्दथेँ। दिउँसो म अफिसको कारिन्दा, रेलवे विभागको काम गर्ने कर्मचारी, राति 8-8 घन्टासम्म चाहिँ नि ध्यान गर्दाखेरि मलाई काम गर्न गाह्रो भयो। ध्यान छोड्ने कुरा त मैले सोच्न पनि सक्थिनँ। त्यसैले गर्दाखेरि अब मलाई सम्पूर्ण रूपमा भगवानमा समर्पित हुने चाहना भयो, इच्छा भयो। त्यसैले म अब चाहिँ काम गर्दिनँ भन्ने चाहिँ उहाँलाई त्यो भाव आउँछ। र उहाँले भन्नुहुन्छ, मैले 8-8 वर्षसम्म काम गर्दाखेरि आध्यात्मिक लाभ त कति प्राप्त गरेँ, कति प्राप्त गरेँ, तर पनि मेरा केही मानवीय स्वभावले गर्दा परमात्मासँगको एकात्मकता, हेर्नुहोस् है, दिनको 8 घन्टा ध्यान गरेको छ, त्यस्तो उच्च कोटिको साधक छ, फेरि पनि परमात्मासँग उहाँको एकात्मकता प्राप्त हुन सकेन भन्नुभयो। र परमात्मा र मेरो बीचमा एउटा अति पातलो पर्दा रहिरह्यो। पर्दा बाक्लो होस् या पातलो, पर्दा पर्दा नै हो, त्यसले दूरी कायम गरिदिइराख्छ। त्यसैले एक दिन प्रणवानन्द स्वामी, यो प्रणवानन्द स्वामीले यो योगानन्दजीलाई बताइरहनु भएको कुरा है, हजुरहरूले चाहिँ नि स्मरण गर्नुहोला। र एक दिन प्रणवानन्द स्वामी आफ्नो गुरुदेव लाहिडी महाशयकोमा जानुहुन्छ र चाहिँ गुरुसँग पातलो त्यो पर्दा, परमात्मा र उहाँको बिचमा भएको त्यो पातलो जुन पर्दा छ, त्यो पर्दाबाट मुक्ति पाउनको लागि चाहिँ दैवी सहायताको लागि प्रार्थना गर्नुहुन्छ। मुक्ति पाऊँ भनेर परमात्माको सहायताको लागि चाहिँ उहाँले गुरुदेवसँग प्रार्थना गर्नुहुन्छ। प्रार्थना गुरुदेवसँग रातभरि गरिरहनुहुन्छ। यहाँ रातभरि भन्दाखेरि एउटा मान्छे रातभरि कसरी प्रार्थना गर्न सक्छ र त्यो प्रार्थना सुन्ने मान्छे पनि रातभरि कसरी जाग्छ? यहाँ लाहिडी महाशयको अवस्था यसले इन्डिकेट गर्छ। लाहिडी महाशयको पछिल्लो अवस्था यस्तो थियो कि उहाँ सुतेको मान्छेले थाहै पाउँथेनन्। धेरैभन्दा धेरै समय पद्मासनमा बसेर ध्यानमा नै लीन भइराख्ने, उहाँलाई निन्द्राको जरुरतै पर्थेन। हप्ता दिन 15 दिनमा एकचोटि 1-1.5 घन्टा 2 घन्टाको लागि सुत्नुहुन्थ्यो अरे, त्योभन्दा बढी सुतेको चाहिँ थाहा छैन भनेर भनिएको छ। त्यसैले रातभरि प्रार्थना निरन्तर जारी राखेँ मैले गुरुदेवसँग र परमेश्वरको र भने परमेश्वरको दर्शन पाइनँ भने मेरो प्राण जाने निश्चित छ। हे गुरुदेव, मेरो ईश्वरसँगको मिलनको इच्छा मलाई अति तीव्र छ, अति तीव्र छ। त्यसैले मेरो यो ईश्वरसँगको तीव्र इच्छामा हजुरले सहयोग गरिदिनु पर्यो। ईश्वरको दर्शन नपाएसम्म म बाँच्न सक्दिनँ भनेर गुरुदेवसँग प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ, मैले के गरौँ गुरुदेव? अनि लाहिडी महाशयले भन्नुहुन्छ, तिमीले अझै ध्यान गर, तिम्रो ध्यानको गम्भीरता अझै पुगेको छैन, तिमीले अझ धेरै गम्भीरताका साथ ध्यान गर बाबु भनेर भन्नुहुन्छ। अनि प्रणवानन्द स्वामीले के भन्नुहुन्छ भनेदेखि, हे गुरुदेव, हे मेरा ईश्वर, मैले जानेको बुझेको के हो भने हजुर स्वयं परमात्मा हो, हजुर स्वयं परमेश्वर हुनुहुन्छ र हजुरको यो भौतिक देहको दर्शन मैले पाएको छु, म यसमा गर्व गर्दछु र म हजुरको अनन्त रूपको दर्शन गर्न चाहन्छु, मलाई त्यो आशीर्वाद मिलोस् भनेर आफ्नो गुरुदेवसँग प्रार्थना गर्नुहुन्छ। मैले यहाँनिर आइपुग्दा प्रणवानन्द स्वामीले आफ्नो गुरुदेवसँग यसरी प्रार्थना गरेको सुन्दा, यो पढ्दा मलाई भागवत गीताको अध्याय 11 को दोस्रो र तेस्रो नम्बरको श्लोकमा मेरो अलिकति दृष्टि पुग्छ, मलाई त्यसको स्मरण हुन्छ। त्यहाँ भगवान कृष्णलाई अर्जुनले भन्नुभएको छ, त्यो कुरासँग प्रणवानन्द स्वामीले भनेको कुरा चाहिँ अलिकति मिल्छ जस्तो लाग्छ। त्यसैले म गीताको ज्ञाता त होइन, फेरि पनि मैले अलिकति यो बोल्ने, यो श्लोक उच्चारण गर्ने म प्रयत्न गर्छु। त्यहाँ के भनिएको छ भने, भावाप्ययौ हि भूतानां श्रुतौ विस्तारसो मया त्वत्तः कमलपत्राक्ष महात्म्यमपि चाव्ययम्। यसको अर्थ, हे कमलनयन प्रभु, मैले प्राणीहरूको उत्पत्ति, प्रलय यी आदि इत्यादिको बारेमा र हजुरको अक्षय कहिले नाश नहुने महात्म्यको बारेमा मैले हजुरबाटै विस्तारपूर्वक सुने। अब मलाई हजुरको त्यो स्वरूपको दर्शन गर्ने इच्छा छ भनेर एवमेतद् एथात् त्वमात्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूप मैश्वरम पुरुषोत्तम भनेर भन्नुहुन्छ। अब हे परमेश्वर, हजुरले आफैले वर्णन गर्नुभएको हजुरको त्यो ईश्वरीय स्वरूप, यानि जुन प्रणवानन्द स्वामीले लाहिडी महाशयलाई भन्नुभएको छ, अनन्तको प्रत्यक्ष दर्शन गर्न चाहन्छु। हजुर यस विशाल ब्रह्माण्डमा कसरी प्रविष्ट भएर रहनु भएको छ म त्यो हेर्न चाहन्छु। ठ्याक्कै अर्जुनले कृष्णसँग जे कुरा भन्नुभएको थियो, प्रणवानन्द स्वामीले आफ्नो गुरुदेवसँग त्यही भन्नुभएको छ। त्यसपछि लाहिडी महाशयले भन्नुहुन्छ, प्रणवानन्द जाऊ तिमी ध्यान गर, मैले तिम्रो लागि ब्रह्मसँग प्रार्थना गरेँ भनेर हात उठाएर आशीर्वाद दिनुहुन्छ। यहाँनिर आइपुग्दा लाहिडी महाशय एक गृहस्थ, हजुर हामी जस्तै एक पारिवारिक मानिस, हजुर हामी जस्तै एक कारिन्दा, रेलवे विभागमा काम गर्ने कारिन्दा, हजुर हामी जस्तै, हामीले पनि कतै काम गऱ्यौँ, कतै काम गर्दैछौँ हामी जस्तै, र अर्कोतिर एक पूर्ण योगी मानिसहरू, सन्तहरू आफ्नो लागि परमात्मासँग प्रार्थना त गर्न सक्छन्, तर यहाँ लाहिडी महाशयले आफ्नो शिष्य प्रणवानन्दको लागि मैले ब्रह्मसँग प्रार्थना गरेँ भनेर भन्नुभएको छ। त मैलाई यहाँनिर आइपुग्दा मलाई मेरो मनमा लागेको कुरा के हो भने, लाहिडी महाशय खुद आफै ब्रह्म हुनुहुन्थ्यो, लोकका लागि मात्रै उहाँले प्रार्थना गरेँ भनेर भन्नुपर्ने भएकोले उहाँले यसो भन्नुभएको भन्ने मेरो बुझाइ छ। किनभने यदि कसैले खुद ब्रह्म हो, खुदै परमात्मा हो भनेर चिन्यो भने त त्यहाँ बसिसक्नु हुँदैन। उहाँ त शरीर देह शरीर धारण गर्नुभएको गरेर आउनु भएको छ, शारीरिक धर्महरू छन् होइन। त्यसले गर्दाखेरि उहाँले यसरी चाहिँ ब्रह्मसँग मैले तिम्रो लागि प्रार्थना गरेँ, जाऊ तिमी अब ध्यान गर भनेर भन्नुहुन्छ। यहाँनिर आइपुग्दा फेरि गीताको 11औं अध्यायकै यो श्लोक नम्बर 8, श्लोक नम्बर 8 ले के भन्छ भनेदेखि, न तु मां शक्यसे द्रष्टुमनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षु पश्य मे योगमैश्वरम भनेर भन्यो। त्यो भनेको के हो त भन्दाखेरि, तिम्रा यी आँखाले मलाई हेर्न सक्दैनौ अर्जुन भनेर भगवानले भन्नुहुन्छ। म त्यसैले म तिमीलाई दिव्य दृष्टि दिन्छु, त्यही दिव्य दृष्टिले तिमीले मेरो यो अनन्त स्वरूपको दर्शन गर, विश्वरूप हेर, योगेश्वरी स्वरूप हेर भनेर भन्नुहुन्छ। ठ्याक्कै त्यस्तै लाहिडी महाशयले उहाँलाई हात उठाएर यसरी जाऊ तिमी ध्यान गर, मैले तिम्रो लागि ब्रह्मसँग प्रार्थना गरेँ भनेर भन्नुभएको छ। भनेपछि यो चिज कतै कतै मिल्छ, अवस्था फरक हुनसक्छ, तर त्यसको केन्द्रबिन्दु चाहिँ एउटै हो है, यसको विषय चाहिँ एउटै हो। हामीले यसरी बुझ्नुपर्छ भन्ने मलाई लागेको। र प्रणवानन्द स्वामीले भन्नुहुन्छ, गुरुको आशीर्वादले गर्दा म अपार आनन्दले भरिएर म घरमा गएँ। रातिको ध्यानमा पातलो पर्दाले सदाको लागि बिदा लियो। लाहिडी महाशयले हातबाट एउटा कृपा प्रदान गर्नुभएको थियो। त्यो कस्तो कृपा त म अहिले एकछिनमा भन्छु। मेरो प्रणवानन्द स्वामी भन्नुहुन्छ, मेरो वर्षौंदेखिको ध्यानको पुरस्कार प्राप्त भयो, जीवनको उद्देश्य सफल भयो र कहिले अन्त नहुने पेन्सन शान्तिको म त्यो आनन्द पाउँदैछु। त्यो दिनदेखि सृष्टिकर्ता र मेरो सृष्टि, त्यो दिनदेखि सृष्टिकर्ता मेरो दृष्टिबाट कहिले ओझेल पर्नु भएन। यही भनिरहँदा मलाई कता कता लागेको कुरा के हो भने सन्तहरूले र शास्त्रहरूको भनाइ, सन्तहरूको र शास्त्रहरूको भनाइ पनि के हो भने मायाको आवरणको कारणले मात्र परमात्माको दर्शन मनुष्यलाई दुर्लभ भएको हो। त मेरो बुझाइ के हो यहाँनिर, मेरो बुझाइ के हो भने लाहिडी महाशयको अन्तिम आशीर्वादमा त्यो मायाको आवरण तोड्न सक्ने कृपा प्रदान गर्नुभएको थियो प्रणवानन्द स्वामीलाई, जसले गर्दा प्रणवानन्द स्वामीको र अनन्तको बीचमा रहेको पातलो पर्दा सदाको लागि बिदा भयो। गीतामा भगवान कृष्णले अर्जुनलाई दिव्य दृष्टि दिनुभयो। यहाँ लाहिडी महाशयले त्यो मायाको आवरण तोड्न सक्ने कृपा दिनुभयो। त प्रणवानन्द स्वामीले अगाडि भन्नुहुन्छ, गुरुदेवले जुन कृपा गरेर प्रदान गर्नुभएको थियो, जुन कृपा प्रदान गर्नुभएको थियो, त्यसका लागि मैले धन्यवाद दिन चाहेँ र म धन्यवाद दिनका लागि केही समयपछि गुरुदेवलाई भेट्न गएँ र धन्यवाद अर्पण गरेँ र गुरुलाई निवेदन गरेँ कि गुरुदेव, अब म काम गर्न सक्दिनँ, किनभने मलाई ब्रह्मले हरदम मग्न बनाइरहनुहुन्छ। अब यता त दर्शन भइसक्यो, दर्शन भइसकेको हुनाले चाहिँ प्रणवानन्द स्वामीले भन्नुभयो, अब मलाई ब्रह्मले जतिखेर पनि मग्न बनाइराख्नुहुन्छ, म त काम गर्न सक्दिनँ। गुरुदेवले भन्नुहुन्छ, त्यसो भए पेन्सनको लागि निवेदन दिऊ। पेन्सनको लागि निवेदन दिनु त खास कारणहरू चाहिए, यो त सांसारिक कुराहरू भयो। फेरि अब तिमीलाई जे मन लाग्छ त्यही लेखेर देऊ भन्नुहुन्छ। अनि उहाँले एउटा केही बहाना बनाएर लेखेर दिनुहुन्छ। त्यसपछि अगाडि प्रक्रिया अगाडि बढ्छन्, डाक्टरको सर्टिफिकेट चाहिन्छ, डाक्टरले सोध्छन्, ढाड दुख्छ भनिदिनुहुन्छ, सिफारिस हुन्छ, सबै कुरा हुन्छ, उहाँको पेन्सन पनि हुन्छ। र यहाँनिर प्रणवानन्द स्वामीले के भन्नुहुन्छ भनेदेखि, म पेन्सनको लागि उपयुक्त थिइनँ, तर लाहिडी महाशयको दैवी इच्छाले गर्दा सबै अधिकारीहरूलाई प्रेरित गरेर मैले चाहिँ त्यसरी चाहिँ पेन्सन पाइरहेको छु। त महान गुरुको आध्यात्मिक निर्देशनको पालन गर्दा एकातिर मैले पेन्सन पनि पाएँ र अर्कोतिर मलाई मेरो परम ईश्वर परमात्मासँग सदाका लागि मिलन गराइदिनु भएको छ। यसरी त्यसपछि प्रणवानन्द स्वामीले यति भनेर आफ्नो मौन धारण गर्नुभयो र योगानन्दजीले उहाँसँग विदाईका चरण स्पर्श गरेर निस्कन लाग्दाखेरि प्रणवानन्द स्वामीले भन्नुहुन्छ, तिम्रो जीवन योग र त्यागका लागि समर्पित छ, यही आशीर्वाद मैले तिमीलाई दिन्छु र पछि म तिमीलाई तिम्रो पिताजीको साथमा भेट्नेछु भनेर प्रणवानन्द स्वामीले योगानन्दजीलाई बताउनुहुन्छ। र योगानन्दजी र केदारनाथ बाबु प्रणवानन्दजीको घरबाट बाहिर निस्कनुहुन्छ। अब हामी थोरै, हामीसँग समय छ, एकछिन योगानन्दजीको यो हिमालतिरको यात्राको बारेमा थोरै चाहिँ चर्चा गरौँ। यो पनि अलिकति रोचक छ। एक दिन योगानन्दजीले आफ्नो दुईजना साथीहरू, एकजनाको नाम अमर, जो उनको योगानन्दजीको आफ्नो स्कुलको सहपाठी, र अर्कोको नाम चाहिँ ज्योतिन घोष, जो एकजना आफ्नो नातेदार दाजु पर्ने मान्छे, तिनजना मिलेर हिमालयतिर भाग्ने एउटा योजना बनाउनु भएछ। तर अब समस्या के थियो भनेदेखि योगानन्दजीको हिमालतिर भाग्ने योजना छ भन्ने कुरा त उहाँको पिताजीले, उहाँको चाहिँ दाजुले धेरै अगाडिदेखि बुझिरहनु भएको र दाजुले चाहिँ के चाहनुहुन्थ्यो भनेदेखि कुनै पनि हालतमा योगानन्दजीलाई हिमालयतिर भाग्न नदिने दाजुको त्यो चाहिँ चाहना थियो। र उहाँको हिमालयतिर भाग्ने कुनै पनि किसिमका योजनाहरूलाई चाहिँ उहाँले असफल पार्ने, कुनै पनि चाहिँ स्तरमा कुनै पनि हिसाबले चाहिँ उहाँलाई हिमालयतिर भाग्न नदिने त्यो दाजुको चाहना थियो। र तिनजना मिलेर हिमालयतिर भाग्ने योजना बनाउनु भयो, तिनजना साथी मिलेर। त्यसपछि गएर चाहिँ उहाँहरूले सोच्नुभयो, अब घरबाट भाग्दाखेरि त केही एउटा बहाना त बनाउनु पर्यो। भाग्ने दिन पनि आयो, भोलिपल्ट भाग्नु छ। अनि अघिल्लो दिनमा चाहिँ आफ्नो साथी अमरलाई भन्नुहुन्छ, अमर तिमी घरबाट निस्किँदाखेरि एउटा साधारण बहाना बनाउनु अनि रिक्सा लिएर आउनु, रिक्सा लिएर आएर ऊ त्यो गल्लीको पर कुनामा लिएर गएर राख्नु, जहाँबाट हामी चढेको कसैले नदेखुन् भनेर भन्नुहुन्छ। त्यही अनुसार चाहिँ अमरले भोलिपल्ट बिहान रिक्सा लिएर आउँछन्। योगानन्दजीले चाहिँ आफ्नो घरको 3 तला माथिबाट आफ्ना जुत्ता, कपडा, भागवत गीता, लाहिडी महाशयको फोटो लगायतका सबै चिजहरू पोको पारेर 3 तला माथिबाट तल गल्लीमा फाल्नुहुन्छ। आफू भर्याङबाट ओर्लेर आएर गल्लीबाट गएर त्यो रिक्सामा चढेर चाहिँ उहाँहरू चाहिँ चाँदनी चोकतिर जानुहुन्छ। बाटोमा उहाँले आफ्नो साथी, अर्को एकजना साथी जतिन, उहाँलाई जतिन दा भनिएको छ, ज्योतिन घोष हो, त्यो जतिन दालाई पनि भेट्नुहुन्छ र लिएर जानुहुन्छ। अब उहाँहरूले यो दाजुहरूले यो सबै कुरा गर्छन्, हामी भागेको हाम्रो चाहिँ निगरानी राखिरहेका हुन्छन् भनेर उहाँहरूले एउटा योजना बनाउनु भएको हुन्छ। त्यो के भनेदेखि अब तिनजना केटाहरू मिलेर अब बङ्गाली कपडा नलगाउने, ब्रिटिस कपडा लगाउने, बेलायती पोसाक लगाउने भनेर सर्ट, प्यान्ट, ह्याट होइन अनि जुत्ता यस्तो लगाउने भनेर चाहिँ सोच्नुमा, मतलब त्यसको लागि चाहिँ आफूलाई खाजा खान दिएको पैसा जम्मा गरेर राख्नु भएको हुन्छ र त्यही अनुसारको कपडा सपडा किनेर अनि उहाँहरू चाहिँ नि त्यो विदेशी कपडामा सजिएर उहाँहरू चाहिँ नि हिँड्नुहुन्छ। उहाँहरूलाई कस्तो लाग्छ भनेदेखि अब त हामीलाई कसैले भेट्दैनन् होइन, त्यस्तो भान भइहाल्ने भयो। अब भर्खरको बच्चा छ 12-13 वर्षको, धेरै बुद्धि त कहाँबाट होला र होइन, अब कसैले भेट्ने भएनन्, अब हामीले त छक्काउने भयौँ भनेर भन्ने हुन्छ उहाँहरूलाई। अब त्यसपछि उहाँहरू हिँड्नुहुन्छ अनि त्यहाँबाट बङ्गालबाट उहाँहरू चाहिँ बर्धमान भन्ने ठाउँमा चाहिँ ट्रेन चढ्नुहुन्छ, बर्धमान भन्ने ठाउँ जानलाई। त्यहाँबाट बङ्गालबाट बर्धमान, बर्धमानबाट चाहिँ मुगल सराय, मुगल सराय हुँदै हरिद्वार पुग्ने उहाँहरूको योजना हुन्छ। त्यहाँबाट बर्धमान जाँदाखेरि चाहिँ ट्रेनमा अब तिनजना विदेशी पोसाक लगाएर बसेका छन्, कसैले चिन्ने भन्ने कुरो भएन, उहाँहरू चाहिँ आफू निश्चिन्त हुनुहुन्छ। त्यसपछि योगानन्दजीले भन्नुहुन्छ, अब हामी हिमालयतिर पुग्नेछौँ, सन्तहरूसँग भेट हुनेछ हाम्रो, गुरुहरू भेट्नेछौँ हामीले, अनि हाम्रो शरीरहरू दैवी चुम्बकीय शक्तिले भरिनेछ। हिमालयका जङ्गली र हिंसक पशुहरू हाम्रो नजिक पाल्तु जनावर झैँ आउनेछन्। बाघहरू त हाम्रो घरको बिरालोले माया खोज्न हाम्रा नजिक आए झैँ बाघहरू हाम्रा नजिक आउनेछन् भनेर योगानन्दजीले भन्न थाल्नुहुन्छ भावनामा बगेर। अब योगानन्दजीको कुरा सुनेर अमर चाहिँ खुब हाँस्छन्, रमाउँछन्, खुसी हुन्छन्। त्यो बिचरा जतिन्दा भन्नेलाई चाहिँ कता कता मनमा चसक्क पर्दो रहेछ, उहाँलाई डर लाग्दो रहेछ। त्यसपछि उहाँ चुप्प लाएर बस्नुहुन्छ, कुनै प्रतिक्रिया जनाउनुहुन्न र एकछिनपछि चाहिँ उहाँले के भन्नुहुन्छ भने, अब हामीले यसो गरौँ, हामी तिनजना छौँ, बराबरी पैसा बाँडौँ, तिनजनाले छुट्टा छुट्टै टिकट काटौँ, त्यसो गरी हामीले टिकट काटेर हिँड्यौँ भने हामीलाई कसैले पनि भाग्न आँटेको, भाग्न खोजेको भनेर कसैले पनि पत्याउँदैन, कसैले पनि सोच्दैनन् भनेर भन्नुभएछ। अनि त्यसपछि साथीहरूले पनि हुन्छ भनेर सहमति जनाउनु भयो र दुईजना अमर र चाहिँ हाम्रो योगानन्दजी चाहिँ प्लेटफर्ममै बस्नुभएछ। उहाँहरू मुगल सराय पुगेपछि, के अरे बर्धमान पुगेपछि अब यता चाहिँ जतिन दा चाहिँ नि टिकट किन्नलाई जानुभएछ। टिकट किन्न गएको मान्छे त आउँदै आउनु भएन, 15 मिनट भइसक्यो, 20 मिनट भइसक्यो, आउनु भएन। खोजी गर्न थालियो, उहाँ त भाग्नु भएछ डराएर। अब त्यो बाघ नजिक आउँछ र हिंसक जनावरहरू पाल्तु जनावर चाहिँ आफ्नो नजिक आउँछ भनेर भन्दाखेरि उहाँलाई डर लागेछ बिचरा। त्यसपछि उहाँ कुद्नु भएछ, फर्किनु भएछ। अनि योगानन्दजी भन्नुहुन्छ, अमर हेर, अब हामी पनि फर्क्यौँ, किनभने यो शुभ सङ्केत होइन। हामी तिनजना थियौँ, हाम्रो हिमालतिरको यात्रा यो असफल हुने सङ्केत हो, अब हामी चाहिँ छोडौँ, फर्क्यौँ भनेर भन्नुहुन्छ। अमरले के भन्छन् भनेदेखि, ए तिम्रो परमात्मासँगको प्रेम यति नै हो, एउटा धोकेबाज साथीले धोका दिएको कुरा तिमी बुझ्न सक्दैनौ। यो एउटा परीक्षा पनि हुनसक्छ, परमात्माले यो एउटा परीक्षा लिएको पनि हुनसक्छ, त्यसले गर्दाखेरि उद्देश्यबाट हट्नु हुँदैन भनेर भन्नुहुन्छ। त्यति भएपछि योगानन्दजीलाई त बल पुगिहाल्यो। त्यसपछि उहाँहरू बर्धमानबाट मुगल सराय जाने ट्रेनमा चढ्नुहुन्छ। तर बर्धमानमा बस्दा बस्दै उहाँलाई के लाग्छ भनेदेखि अब यहाँ पक्कै पनि यो दाजुले चाहिँ अब जतिन जानुभयो, अब दाजुले चाहिँ पक्कै पनि हाम्रो बारेमा चाहिँ खोजी गर्नुहुनेछ भन्ने उहाँहरूलाई लाग्छ। तैपनि उहाँहरू त्यहाँ बर्धमानबाट चाहिँ नि ट्रेन चढेर जानुहुन्छ, मुगल सराय पुग्नुहुन्छ। मुगल सरायमा पुगेपछि त्यहाँ उहाँहरूले मुगल सरायबाट हरिद्वार जाने ट्रेन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यो हरिद्वार जानुपर्ने ट्रेन चेन्ज गर्दाखेरि केही समय रोकिनुपर्ने हुन्छ। अनि त्यहाँ योगानन्दजीले भन्नुभयो जस्तै त्यहाँ चाहिँ उहाँहरूलाई पूछताछ सुरु हुन्छ। र एकजना युरोपियन, त्यति बेला ब्रिटिसको साम्राज्य थियो, हरेक ठाउँमा चाहिँ ब्रिटिसहरू हुन्थे। एकजना त्यो ब्रिटिसले आएर चाहिँ उहाँलाई एउटा टेलिग्राम देखाउँछ। टेलिग्राम देखाउँदाखेरि योगानन्दजीले पढ्नुहुन्छ, त्यो टेलिग्राम त उहाँको दाजुले लेख्नु भएको रहेछ। के भनेर लेख्नु भएको रहेछ भनेदेखि तीनजना बङ्गाली केटाहरू अङ्ग्रेजी पोसाक लगाएर मुगल सराय हुँदै हरिद्वारतर्फ घरबाट भागेर जाँदैछन्, म नपुगिन्जेल उनीहरूलाई रोक्नु र राख्नु, त्यसको लागि म उचित पुरस्कार दिनेछु भनेर उहाँको दाजु अनन्तले चाहिँ टेलिग्राम पठाउनु भएको रहेछ। टेलिग्राम त छपछप्ती सबै स्टेसनहरूमा टेलिग्राम छपछप्ती पारिसक्नु भएको रहेछ। अब त्यो मुगल सरायमा चाहिँ नि केरकार भयो। केरकार भएपछि योगानन्दजीलाई चाहिँ सोध्नुभयो, तिमी घरबाट भागेर हिँडेको? त्यो ब्रिटिसले सोध्यो, तिमी घरबाट भागेर हिँडेका हौ? उहाँले भन्नुभयो होइन। त्यसपछि उसले अमरसँग सोध्यो, तिम्रो अर्को साथी खै? तपाईँले अमरले भने हामी दुईजना देखिरहनु भएको छ, अर्को साथी बारेमा के सोध्नुभयो, हामीलाई त थाहा भएन। होइन, तिमीले ढाँटिरहेको छौ, तिमीहरूको अर्को साथी खै? अरे हामी जादुगर हौँ र अर्को साथीलाई हराउने, हामी त दुईजना छौँ, हामी दुईजना साथी हौँ। यो छलफल चलिरह छलफल गर्दा गर्दै त्यो अङ्ग्रेज पनि अब यो बच्चाहरूसँग के कुरा गर्ने भनेर चाहिँ अङ्ग्रेजले तिम्रो नाम के हो भनेर सोधेछ। अनि त्यो अमरले चाहिँ मेरो नाम थमस हो भनेर भन्दैछन्। म चाहिँ ब्रिटिस आमा र इन्डियन पिताजीबाट जन्मेको हुँ, म एङ्ग्लो इन्डियन हुँ, मेरो नाम चाहिँ थमस हो भनेर भन्नुभएछ, भनेछन् त्यो अमरले। अनि योगानन्दजीलाई चाहिँ अब अमरले पहिल्यै के भनेर रहेछन् भनेदेखि अब सोधपुछ गरिहाल्यो भनेदेखि म त झुट बोल्दिनँ हेर भन्नुभएको रहेछ योगानन्दजीले। अमरले के भनेछन् भने जे बोल्नुपर्छ म बोल्छु, तिमीले बिचमा चाहिँ हाँस्ने काम चाहिँ नगर भनेर भन्नुभएको रहेछ। र यहाँ चाहिँ त्यो योगानन्दजीको नाम सोद्धाखेरि अमरले हत्त नपत्त पहिले चाहिँ उसको नाम चाहिँ थम्सन हो, म उसलाई थम्सन भनेर बोलाउँछु, मेरो नाम थमस हो, उसको नाम थम्सन हो भनेर चाहिँ नि अमरले चाहिँ नि ती ब्रिटिसलाई भनेपछि अब बिचरा योगानन्दजीको त हाँसो रोकिएन, उहाँ चाहिँ हाँस्दै चाहिँ एकातिर लाग्नुभएछ बाटोमा। अनि बिचरा त्यो खैरीले अब उसलाई पनि बिचरा केटाकेटी होइन, अब साँच्चै होला होला जस्तो लाग्यो, विश्वास लाग्यो र उसले चाहिँ छोडिदियो। अनि त्यसपछि उहाँहरू चाहिँ ट्रेनमा चढ्नुभयो मुगल सरायबाट बरेलीमा पुग्नुभयो। बरेलीमा पुग्दाखेरि हामीले योभन्दा अगाडि पनि चर्चा गरेको थियौँ। बरेलीमा योगानन्दजी हुँदाखेरि उहाँ चाहिँ एकजना द्वारका प्रसादसँग भाग्न भनेर ठिक्क पर्नु भएको थियो नि, भाग्ने सल्लाह गर्नुभएको थियो नि। त्यही द्वारका प्रसादलाई पनि अर्को एउटा तार पठाएर चाहिँ त्यहाँ बरेलीको स्टेसनमा रोक्न लगाउनु भएको रहेछ। अब द्वारका प्रसादलाई त योगानन्दले चाहिँ सबै कुरा बताएर चाहिँ त्यहाँबाट छोडेर हिँडे। राति फेरि अर्को स्टेसनमा चाहिँ फेरि केरकार भएछ। त्यो बेला पनि त्यो अमरको थमस र त्यो थम्सनको सूत्रले काम गरेछ, त्यहाँबाट पनि अगाडि बढ्नुभयो र भोलिपल्ट बिहान चाहिँ उहाँहरू हरिद्वार पुग्नुभयो। हरिद्वार पुगिसकेपछि उहाँहरूलाई के लाग्यो भने अब त्यो तारले त के सङ्केत गरिसक्यो, तारले त के भनिसक्यो भने उहाँहरू चाहिँ बेलायती पोसाक लगाएर हिँड्नु भएको छ। अब उहाँहरूको विचार के आयो भने अब त ड्रेस चेन्ज गर्नु पर्यो, किनभने बेलायती पोसाक लगाएर हिँडेको छ केटाहरू भनेर भनिसकेपछि पक्कै पनि अब यो समात्नलाई त सजिलो हुन्छ, अब यति बेला चाहिँ ड्रेस चेन्ज गरिहाल्नुपर्छ, यो पोसाक चेन्ज गरिएन भनेदेखि हामीलाई समात्छन् भन्ने उहाँहरूलाई लाग्यो। तर उहाँहरूले हरिद्वारमा चेन्ज गर्नुभन्दा त्यहाँबाट जतिसुकै चाँडो भागेर ऋषिकेश पुग्ने, गएर ऋषिकेशमा चाहिँ चेन्ज गर्ने भन्ने योजना बनाउनुहुन्छ। अब त्यो ऋषिकेश जाने ट्रेनमा चढ्न लाग्दाखेरि बिचरा योगानन्दजी चाहिँ भित्र पसिसक्नु भएको हुँदो रहेछ।
अमर चाहिँ भित्र पस्न लाग्दाखेरि पुलिसले च्याप्पै समातिदिन्छ र अमरलाई बोलाउँछ। अमरलाई बोलाएपछि बिचरा योगानन्दजीलाई पनि बोलाउँछ, ल्याएर राख्छ। उहाँहरूसँग जे जति पैसा थियो ती पैसा पनि लिन्छ र उसले त्यो योगानन्दजीको दाजु अनन्त नआइपुगिन्जेल ती बच्चा केटाकेटीहरूलाई रोकेर राख्ने चाहिँ त्यो उहाँ उसको यो चाहिँ मेरो कर्तव्य हो, त्यसले गर्दाखेरि म तिमीहरूलाई जान दिन्न भनेर त्यो समात्ने अधिकारी, पुलिसको अधिकारीले भन्छ र उहाँहरू त्यहीँ बस्नुपर्ने हुन्छ। तर अब त्यहीँ बसिरहँदा पनि गफ त हुने नै भयो। गफ गर्ने सिलसिलामा उनीहरूले के बुझ्छन् भनेदेखि यी दुईटा भौवा केटाहरू चाहिँ यिनीहरूको गन्तव्य चाहिँ हिमालय हो भन्ने बुझेर उनीहरूले चाहिँ त्यो अधिकारीले चाहिँ एउटा विचित्रको कथा चाहिँ ती दुईटा अमर र योगानन्दजीलाई एउटा विचित्रको कथा चाहिँ उनीहरूले सुनाउँछन्। विचित्रकै कथा सुनाए। अब हामी यो विचित्रको कथा सुन्नेछौँ। त्यो कथा हामी अर्को पटकको हाम्रो छलफलमा अर्को पटकको बुधबार हामीले त्यो विचित्रको कथा सुन्नेछौँ। मैले अहिले यति नै भने। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतोगमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। जय होस्। हजुरहरूले आफ्नो कुरा, मैले यो फ्लोर ओपन गरेको छु, हजुरहरूले आफ्नो कुराहरू थप्न सक्नुहुन्छ। प्रसङ्गहरू मैले बोल्दाखेरि छुटेका हुन सक्छन्, अर्थात् केही नबुझिएको पनि हुनसक्छ। हजुरहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। मैले जानेका र बुझेकासम्म म बताउने कोसिस गर्नेछु।
यो हजुर अत्यन्त भाव उदेर आएको थियो, अझै 20 मिनट बाँकी पनि थियो। त्यो कथा अलिकति अलिकति त्यहाँ अगाडि बढाउन पाए हुन्थ्यो कि भन्ने मेरो विनम्र अनुरोध छ हजुर।
सबैको त्यस्तै हो।
हो, अझ यसलाई अझ अगाडि अलिकति लैजान पाए अझ राम्रो हुने थियो। समय त छँदैछ।
ठिकै छ, समय त्यस्तो धेरै त होइन, तै पनि म थोरै चाहिँ अगाडि बढाउँछु है त। अब यो कथामा चाहिँ यो पुलिस र एउटा चाहिँ क्रिमिनलको कथा छ होइन। अनि ती अधिकारीले भन्छन्, मैले देखेको एउटा यस्तो सन्त थियो, ती सन्त भनेर हामीले चिनेका थिएनौँ, तर हामीलाई एउटा आदेश थियो कि यस ठाउँमा अति क्रूर एकजना मान्छे छ, व्यक्ति छ, जसले चोरी र हत्यादेखि बाहेक अरू केही गरेको छैन, त्यसलाई जिउँदो या मुर्दा पक्ड्नु यो आदेश छ। त्यो आदेश भएको हुनाले हामीले त्यस दुष्टको चाहिँ हामीले खोजी गरिराख्यौँ। खोजी गर्दै अगाडि बढिरह्यौँ। बढ्दै जाँदा बढ्दै जाँदा त्यो दुष्टको हुलियासँग लगभग मिल्ने एकजना मान्छे हामीले देख्यौँ। हामीले पछाडिबाट लखेट्दै गयौँ, ऊ अगाडि भाग्दै गयो। हामीले पछाडिबाट लखेट्दै गयौँ, ऊ अगाडि भाग्दै गयो। हामीले समाउन सकेनौँ। हामी जति भाग्थ्यौँ उसको गति त्यति नै तीव्र हुन्थ्यो। मान्छे उमेरमा अलिकति पाको थियो, यद्यपि उसका गतिहरू कम थिएनन्। फेरि पनि हामीले धेरै लखेट्दै लखेट्दै लिएर गएर बन्चरोले हामीले उसलाई हिर्कायौँ। उसको हात लगभग छिनिएको अवस्थामा थियो। हामीले त्यस मान्छेलाई त्यो अवस्थामा पुर्याउने बित्तिकै उसले हामीतिर फर्केर भन्यो, तिमीहरूले खोजिरहेको दुष्ट म होइन, तिमीहरूले खोजिरहेको त्यो अपराधी म होइन। त्यो बन्चरो हान्ने मान्छे, त्यो काट्ने मान्छेलाई बडो ग्लानी भयो। अनि उसले भने, उनीहरूले भने, माफ गर्नुहोस्, त्यसो भए को हो त? म त एउटा साधारण साधु हुँ। उनीहरूलाई ग्लानी भयो। अनि ती मान्छे, ती पुलिसले, पुलिस फेटावाला थिए, पुलिसले आफ्नो फेटा निकालेर ती साधुको हात, जुन छिन्न लागेको हातलाई बाँधिदिन्छन्। बाँधिसकेपछि साधुले भन्छन्, तिमीहरूले आफ्नो काम गरेका हो, तिमीहरूले नचिन्नु तिमीहरूको गल्ती होइन, मैले चिनाउन नसक्नु त्यो मेरो पनि गल्ती हो, यसको बारेमा पश्चाताप नमान्नु, मेरो हात यस्तो भएको बारेमा कति पनि पश्चाताप नमान्नु, तिमीहरू अहिले जाऊ, मलाई पर्सि तिमीहरूले ऊ त्यो चौतारा मुनि भेट्नु, म ठिक हुनेछु। साधुले त्यस्तो भने। साधु अगाडि बढे। त्यो हान्ने मान्छेले त साह्रै ग्लानी भयो, फर्केर आए। यति ठुलो अपराध गरेँ, यति ठुलो अपराध गरेँ भनेर उसलाई यति हीनता बोध भयो। उसले लगभग आफूलाई अब मेरो बाँच्नुको कुनै अर्थ छैन भन्ने स्थितिमा उसले आफूलाई भेट्दछ, आफूलाई त्यहाँ पुर्याउँछ। फेरि पनि जीवन त छ, चल्नु त पर्छ, जिम्मेवारी छन्, अगाडि बढ्दै जान्छ। र पर्सि पटकको दिनमा ती साधु भएको ठाउँमा ती अधिकारी जान्छन्। साधु त्यहीँ बसिरहेका छन्। त्यो साधुको हातमा काटेको दागसम्म हुँदैन। यो विचित्रको कथालाई मैले यति छोटोमै हजुरहरूलाई बताएँ। त यहाँ मैले भन्न खोजेको कुरो के हो भने, यो किताबले भन्न खोजेको कुरो, यो पुस्तक योगीको आत्मकथाले भन्न खोजेको कुरो के हो भने, हामीले सन्तहरूको बारेमा जे कुरा सोचेका छौँ नि, जे कुरा सोच्दछौँ, जे कुरा हामीले विचार गरिरहेछौँ, त्योभन्दा सन्त भनेको अर्को फरक अवस्थाको मान्छे हो। ती सन्त भनेका वास्तवमा यति अति शान्त हुन्छ नि, जो शान्त नभइकन सन्त हुनै सक्दैनन्। फेरि पनि उनलाई त्यो हात छिनाउने मान्छेलाई सुद्धा उनले निरपराध क्षमा गरे र भने, पर अब उनलाई त्यो सन्तलाई के थाहा भयो भने अब यो मान्छेलाई हीनता बोध हुन्छ, यो मान्छेलाई ग्लानी हुने भयो, यो ग्लानी त उसको जीवनभर रहने भयो, त्यसले गर्दाखेरि मैले मेरो कारणले उसलाई यो ग्लानी पनि हुनु हुँदैन भनेर सन्तले पर्सिपटकको दिन बोलाएर चौतारामा त्यो आफ्नो हातमा कुनै पनि दाग नभएको कुरा चाहिँ उनले त्यो जसले हिर्काएको थियो ती अधिकारीलाई, ती पुलिसलाई उनले देखाइदिए। देखिसकेपछि त त्यो हीनता, त्यो ग्लानी भाव पनि रहेन नि। भनेपछि सन्त भनेको त्यति धेरै उद्धार गर्ने, त्यति धेरै चाहिँ भक्तको बारेमा विचार गर्ने त्यस्तो अवस्थाको चाहिँ सन्तहरू चाहिँ वास्तवमा सन्त हुन्। हामीले यहाँ सन्तको बारेमा चर्चा गर्दाखेरि अहिले कति कस्ता कस्ता सन्त भेटिन्छन्, कस्ता कस्ता सन्त भेटिन्छन्। अब सन्त नभेटिनुमा हाम्रै पनि आफ्नै पनि दोष होला। र अर्को कुरा के हो भने सन्त बनेर, सन्तको आवरण ओढेर, हैन, गुरुका आवरण ओढेर आउनेहरूको कारणले पनि होला। त्यसैले मैले यो कथालाई पनि छोटो र मिठो कथा चाहिँ मैले यहीँ टुङ्ग्याएँ। अब हामीले एकछिन छलफल पनि गर्नुपर्छ। हामीसँग 9:18 भइसकेको छ। मैले आजलाई यहीँ टुङ्गाएँ। फेरि हामी अर्कोचोटि चर्चा गर्नेछौँ योगीको आत्मकथाको भाग श्रृङ्खला 4 मा।